दर्शकविन नमस्कार। रोजगार, संस्कार र सिपयुक्त शिक्षाको लागि शिक्षा संचार तपाईहरुको माझ निरन्तर रूपमा शैक्षिक समाचार लिएर आउने गरेका छौँ र शैक्षिक विषयवस्तु, शैक्षिक संवाद र शैक्षिक गोष्ठीहरूलाई पनि शिक्षा संचारले निरन्तर तपाईहरुको माझ प्रस्तुत गर्ने गरेको छ। आज म तपाईहरुको माझ एउटा अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेको छु। लामो समयदेखि शिक्षा ऐन नआइरहेको परिस्थितिमा शिक्षा मन्त्रालयले जब नयाँ शिक्षा ऐन जारी गर्ने भनेर शिक्षा ऐनको मस्यौदालाई संसदमा पेश गर्यो र त्यस पश्चात शिक्षा क्षेत्रमा एउटा नयाँ आयाम थपिने सबैले सकारात्मक आशा गरेका थिए र त्यही आशालाई पछिल्लो समय लामो समयदेखि एउटा रोकिएको अवस्था छ। नयाँ शिक्षा ऐन जारी भए पछाडि नेपालको समग्र शिक्षा क्षेत्र सुधार हुन्छ, विशेष गरी विद्यालय शिक्षामा आमूल परिवर्तन आउँछ भन्ने किसिमको आशा, अपेक्षा र भरोसाहरू गरिएको थियो र यसलाई अत्यन्तै बढी चासोको रूपमा शिक्षक महासङ्घ र सम्पूर्ण शिक्षक घटकहरूले लिएका थिए र सँगसँगै अन्य सरकारवालाहरूले पनि। तर यो शिक्षा विधेयक बिचैमा रोकिएर बसिरहेको अवस्था छ। लामो समय शिक्षक महासङ्घले दुई पटक आन्दोलन गर्यो अलग अलग समयमा र पछिल्लो समय 2082मा जुन किसिमको लामो 29 दिने आन्दोलन गर्यो, त्यो आन्दोलनले नेपालको शिक्षा ऐन अब चाँडै आउँछ र असार 15 भित्र जारी हुन्छ भन्ने किसिमको सम्झौताहरू पनि भयो र त्यसमा केही शिक्षकहरूका मागहरूलाई पनि सम्बोधन गरियो। तर त्यो शिक्षा ऐन आउन सकेन। किन? राजनीतिक किचलो, राजनीतिक स्वार्थ र विभिन्न दलको एउटा आफआफ्नो स्वार्थको कारणले गर्दाखेरि शिक्षा ऐन समयमा आउन सकेन। किन आउन सकेन त शिक्षा ऐन? यो आज गम्भीर प्रश्नको रूपमा खडा भएको छ। लामो समयदेखि शिक्षक महासङ्घले आन्दोलन गर्यो, त्यो सँगसँगै अन्य निजी शैक्षिक संस्थाहरूले पनि आन्दोलन गरे। दुई चारवटा विषयवस्तुहरू यतिखेर चर्चामा छ। शिक्षकहरूको मामलामा यदि हामीले हेर्ने हो भने राहत शिक्षकलाई चाहिँ स्वतः थाहै गर्नुपर्ने, साथै आन्तरिक प्रतिस्पर्धाबाट थाहै गर्नुपर्ने परिपाटी जुन किसिमको माग छन् त्यो मागलाई अहिले सरकारले सम्बोधन गर्न सकिरहेको अवस्था छैन र समग्र रूपमा हेर्ने हो भने यो गर्नु पनि गलत हुनेछ। किनभने लामो समयदेखि चाहिँ तपाईँको शिक्षा ऐन नआइरहेको परिदृश्यमा र अनक्वालिफाइड शिक्षकहरू पनि त्यतिखेर काम गरिरहेको परिस्थितिमा अहिलेको 21औं शताब्दीमा नयाँ प्रविधि, नयाँ युग र समयअनुसार समय सापेक्ष शिक्षा दिन सक्ने जनशक्ति तयार भइरहेको परिस्थितिमा त्यो पुरानो शिक्षकहरूलाई जब स्वतः थाहै गर्ने भनेर आइरहेको छ, यो स्वाभाविक रूपमा यसको व्यापक रूपमा विरोध पनि भइरहेको छ र त्यो सायद न्यायोचित हुँदैन भन्ने लाग्छ। र सँगसँगै शिक्षकहरूको मान सम्मान, तलब, सेवा सुविधाको विषय पनि छ। यसमा पनि राज्यले यो शिक्षा ऐनमा महत्त्वपूर्ण विषयवस्तुहरू समेट्ने भन्ने किसिमको छ, तर त्यसमा अपेक्षाकृत सहमतिहरू जुट्न सकिरहेको अवस्था छैन। र सँगसँगै निःशुल्क शिक्षाको कुरा आउँछ, संविधानमा निःशुल्क शिक्षा भनिएको छ, तर त्यो निःशुल्क शिक्षाको कुरा गर्दा गर्दाखेरि तपाईँको यतिखेर सरकारले त्यो निःशुल्क शिक्षा चाहिँ गरिबलाई निःशुल्क शिक्षा हो, हुने खानेलाई निःशुल्क शिक्षा होइन भनेर शिक्षा मन्त्रीले बताइरहनु भएको अवस्था छ। तर केही राजनीतिक दलहरूले यसमा पनि सहमति जुटाउन सकिरहेको अवस्था छैन। यो दुई तिनवटा विषयको कारणले गर्दाखेरि यतिखेर शिक्षा ऐन रोकिएको परिस्थिति छ। अब महत्त्वपूर्ण कुरा शिक्षा ऐन किन रोकियो र कसको कारणले रोकियो भन्ने विषय आउँछ। शिक्षा ऐन रोकिनुमा यी तिनवटा दलहरूको मुख्य जिम्मेवार छन् र पछिल्लो समय नयाँ राजनीतिक दलहरू पनि यसको केही न केही हिस्सेदारी भने पक्कै पनि छन्। शिक्षा ऐन रोकिनुमा एमाले, माओवादी र काङ्ग्रेसको महत्त्वपूर्ण हात छ। यदि एमाले, माओवादी र काङ्ग्रेसले चाहे भने यो शिक्षा ऐन सजिलै पास हुन सक्छ, तर यी तिनवटा दलहरूको आफआफ्नो स्वार्थ सँगसँगै स्वार्थ केन्द्रित समूहसँग उहाँहरूको यो राजनीतिक दलको साँठगाँठ र उठबसको कारणले गर्दाखेरि यो शिक्षा ऐन भनेको समयमा आउन सकेन। र सँगसँगै केही राजनीतिक नेतृत्वहरूको पनि त्यहाँ स्वार्थ छ, किनभने व्यावसायिक रूपमा शिक्षामा लगानी गरेका राजनीतिक दलहरू स्वाभाविक रूपमा पार्टीमा छन् र नेताहरू पार्टीमा छन्।
ती नेताहरूको कारणले गर्दाखेरि पनि यो शिक्षा ऐन रोकिरहेको अवस्था छ। त्यो सँगसँगै यो शिक्षा ऐन रोकिनुमा अर्को दोषी को छ भन्दाखेरि तपाईँको राहत शिक्षकहरू पनि महत्त्वपूर्ण यसमा दोषी छन्। किनभने राहत शिक्षकको मागहरू सरकारले अहिलेको समयमा पुरा गर्ने परिस्थिति छैन। त्यसकारणले गर्दाखेरि उनीहरूले यसलाई चौतर्फी रूपमा दबाब दिइरहेको र साथै राजनीतिक नेतृत्वहरूबाट उनीहरूले निरन्तर रूपमा दबाब दिएको कारणले गर्दाखेरि पनि यो शिक्षा ऐन समयमा आउन सकिरहेको अवस्था छैन। र अर्को यो पछिल्लो समय यो शिक्षा ऐन नभएर शिक्षक ऐन भयो भन्ने किसिमको राजनीतिक नेतृत्वहरूको र स्वयं मन्त्रीज्यूको पनि, शिक्षा मन्त्रीज्यूको पनि भनाइ छ। कता कता पूर्व शिक्षा मन्त्रीज्यूहरूले पनि यो शिक्षक ऐन हो कि शिक्षा ऐन हो भनेर प्रश्न गरिरहेको अवस्था छ। वास्तविक रूपमा यो शिक्षा ऐनमा सबभन्दा बढी चासो भनेको चाहिँ शिक्षकहरूले नै गरेका कारणले गर्दाखेरि शिक्षक ऐन बन्ने हो कि भन्ने किसिमको चिन्ता बढिरहेको अवस्था छ। किनभने यो शिक्षा ऐनमा विद्यार्थीको आवाज सुनिनु पर्थ्यो, विद्यार्थीको भविष्यको बारेमा सोच्नुपर्छ र ती विद्यार्थीका लागि आवश्यक कानुनहरू, विद्यार्थीलाई सहज हुने, विद्यार्थीको विकासको लागि पनि यो शिक्षा ऐनमा केही प्रावधानहरू ल्याउन आवश्यक देखिन्छ। अभिभावकको लागि पनि यस किसिमको ल्याउन देखिन्छ र अन्य सरकारवालाहरूको लागि पनि यो शिक्षा ऐनमा ती विषयवस्तुहरू ल्याउनु पर्ने देखिन्छ। तर यी सबै विषयवस्तुहरूमा कुनै पनि चासो देखिएका छैनन्। आज तपाईँको चाहिँ हुम्ला, जुम्ला, कालीकोट र कयौँ त्यस्ता दुर्गम जिल्लाहरू छन्, डोल्पा जस्ता जिल्लाहरूमा 2 घन्टा 3 घन्टा हिँडेर तपाईँको चाहिँ विद्यार्थी पढ्न जाने परिस्थिति छ। के यो शिक्षा ऐनले त्यो विद्यार्थीहरूको लागि समयमै विद्यालय पुग्न सक्ने वातावरण निर्माण हुने किसिमको नीति ल्याउन सक्छ? के आवासीय त्यस्ता ठाउँहरूमा आवासीय विद्यालय सञ्चालन गर्न सक्ने किसिमको नीति ल्याउन सक्छ? पक्कै पनि यस विषयमा भने बहस भएको छैन। यो शिक्षा ऐन त्यतातिर जान पनि आवश्यक छ। सँगसँगै यो शिक्षा ऐन रोकिनुमा पछिल्लो समय केही स्वार्थ केन्द्रित एनजिओ आइएनजिओहरूको पनि हात छ भन्ने किसिमको खुलासा भइरहेको अवस्था छ। किनभने विदेशी दात्री संस्थाहरूले आफूले चाहेको जस्तो किसिमको शिक्षा ऐन ल्याउनको लागि केही हदसम्म पहल गरिरहेको अवस्था छ र सँगसँगै निजी शिक्षालाई व्यापारको रूपमा अगाडि बढाइरहने र व्यापारीकरण गर्नुपर्छ भन्ने मानसिकताबाट अगाडि बढिरहेको शैक्षिक केही माफियाहरू पनि छन्, जसले शिक्षालाई जसरी पनि व्यापारकै रूपमा अगाडि बढाउनुपर्छ, महँगो महँगो शुल्क लिएर शिक्षा चलाउनुपर्छ भन्ने सोच राखेर अगाडि बढिरहेका छन्। त्यस्ता व्यक्तिको कारणले गर्दाखेरि पनि यो शिक्षा ऐन अगाडि आउन सकिरहेको छैन। किनभने उनीहरूले जसरी पनि नाफा कमाउनुपर्छ, उनीहरूले शिक्षालाई गुठीमा लान चाहँदैनन् र कम्पनी अनुसारै लानुपर्छ भन्ने किसिमको छ र यसमा अनिवार्य र स्वैच्छिक गर्ने गरिएको छ। तर यसमा केही सांसदहरूले यस विषयमा असहमति जनाइरहेको परिस्थिति छ। यसमा पनि सहमति जुट्न सकिरहेको अवस्था छैन। त्यसकारणले पनि यो शिक्षा ऐन रोकिएको भन्ने किसिमको आएको छ। खैर, यी सबै परिस्थितिको कारणले गर्दाखेरि आज हाम्रो शिक्षा ऐन रोकिएको अवस्था छ। नयाँ शिक्षा ऐन लागू हुन सकिरहेको अवस्था छैन र सँगसँगै यो शिक्षा ऐन रोकिएसँगै शिक्षक महासङ्घ र राहत शिक्षकहरूले कडा आन्दोलनको चेतावनी दिएर र आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दैछन्, बैठक गरेर अगाडि बढिरहेका छन् र पटक पटक उनीहरूले सरकारलाई दबाब दिइरहेका छन् र अब पठन पाठन पूर्ण रूपमा बन्द गर्ने भन्ने किसिमले अगाडि बढिरहेका छन्। के अब यसले फेरि पठन पाठनमा समस्या आउनेवाला छ? विगतका दिनमा पनि लगभग झन्डै एक महिना पठन पाठन विद्यालय बन्द भए, सँगसँगै त्यसको कारणले गर्दा कक्षा 12 को परीक्षा सर्नु पर्यो र साथै तपाईँको चाहिँ एसईको नतिजामा पनि ढिला भयो र कक्षा 12 को नतिजा आउन पनि ढिला हुनेवाला छ। फेरि विद्यालयको शिक्षा जुन किसिमले अगाडि बढ्नुपर्ने थियो सरकारी सामुदायिक विद्यालयहरूको, त्यस किसिमले अगाडि नबढ्ने हो कि अथवा समयमा कोर्स नसकिने हो कि, यी सबै चिन्ताका बावजुद यो शिक्षा ऐन अगाडि बढिरहेको परिस्थितिमा अब सरकारले के गर्छ, कसो गर्छ भन्ने आगामी दिन हेर्न बाँकी नै छ। आजलाई धन्यवाद। यी संक्षिप्त विषयवस्तुहरू तपाईँहरूको माझ मैले प्रस्तुत गरेँ र यसमा तपाईँहरूले आगामी आफ्नो धारणाहरू पनि राख्नुहोला। हस्त, धन्यवाद र शिक्षा सञ्चारलाई निरन्तर रूपमा हेरिरहनुहोला।